नमस्कार साथी हो, एउटा कुरो भन्नुहोस् त, के तपाईँलाई थाहा छ तपाईँको क्लास एटेन्डेन्स र इक्जामको ग्रेडले तपाईँको वर्किङ भिजा नै डिसाइड गर्न सक्छ? हो, धेरैलाई लाग्न सक्छ सेनमोन गाक्को वा दाइगाकु इक्जाम जसरी पास भए पनि हुन्छ, तर त्यो सत्य होइन। आज म तपाईँलाई एउटा यस्तो भित्री कुरा भन्दैछु जो खुलेर कसैले पनि भन्दैन। एटेन्डेन्सदेखि लिएर जब एप्लाई गर्ने रियल तरिका, इन्टरभ्यूमा के कस्तो बिहेभ गर्ने र अन्तिममा भिजा कसरी पाइन्छ भन्ने कुरा, सबै कुरा। यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनभने पछाडि म आफै इन्टरभ्यू एक्सपिरियन्स गरेको सेयर पनि गर्दै गरेको छु। सो let's begin. सुरुमा जाउँ, वर्किङ भिजा भनेको के हो त? सबैको आफ्नो परिभाषा हुन्छ। वर्किङ भिजा भनेको चाहिँ जापानमा काम गर्नका लागि तपाईँसँग सही एउटा सिकाको हुनुपर्छ, यानि स्ट्याटस अफ रेसिडेन्स जाइरो सिकाको हुनुपर्छ। नेपाली स्टुडेन्ट वर्करहरूले सबैभन्दा कमन, एकदमै बढी युज हुने भनेको इन्जिनियर, स्पेसलिस्ट इन ह्युमेनिटिज र इन्टरनेसनल सर्भिस, यानि कि यसलाई जापानिजमा गिजिचु जिनबुन चिसिकी र कोकुसाई गेमो भन्छ। यसले IT, engineering, marketing, hotel management, sales, translation जस्तो प्रोफेसनल जबहरू गर्न अनुमति दिइन्छ। फेरि पहिलेकै क्वेसनमा जाउँ, के तपाईँको एटेन्डेन्स र ग्रेडले साँच्चीलै भिजालाई असर पार्छ त, र पार्छ भने कसरी पार्छ भन्ने कुरामा ध्यान दिउँ है त। यो भाग यो राम्रोसँग बुझ्नु होला, किनभने यही भाग नबुझ्दाले धेरै विद्यार्थीहरू अन्यलमा परिरहेको हुन्छ वर्किङ भिजामा चेन्ज गर्ने बेलामा। सबैले के लाग्छ भने क्लासको इक्जाम भनेको एउटा फर्मालिटी मात्र हो, तर वास्तवमा तपाईँको स्कुलले तपाईँको एटेन्डेन्स रेकर्ड र इक्जामको रिजल्ट सधैँ राख्ने गर्छ, उनीहरूसँग जहिले पनि हुन्छ। जब एटेन्डेन्स राम्रो छ भने कलेजले पनि त्यही अनुसारको कम्पनीहरू सेवकाई गरिदिन्छ। यदि तपाईँको एटेन्डेन्स राम्रो छैन भने कम्पनीहरूले छैन भने कलेजहरूले तपाईँलाई कम्पनी सेवकाई नगरिदिन पनि सक्छ। मेरो विचारमा चाहिँ अब 100% ह्याको पर्सेन्ट भनेको चाहिँ एकदम बेस्ट हो। जस 95%भन्दा माथि भयो भने एकदम राम्रो मानिन्छ। जस तपाईँ चाहिँ अब सकि नसकी भए पनि गएको चाहिँ जानु पऱ्यो, स्कुल चाहिँ जानु पऱ्यो, एटेन्डेन्स लिनु पऱ्यो। लगभग तपाईँले 95%भन्दा माथि नै राख्नुभयो भने जस एभरेजभन्दा धेरै राम्रो देखिने भएको हुनाले सो अल्छी नगरिकन, अब काम त हुन्छ, थकाइ नै लाग्छ, त्यही पनि एटेन्डेन्सको लागि मात्रै भए पनि कलेज अथवा गएको गएर एटेन्डेन्स चाहिँ लिनुपर्ने हुन्छ। र सबैभन्दा जरुरी कुरा के छ भने त्यही एटेन्डेन्स र एकाडेमिक रेकर्ड हेरेर भिजाबाट वर्किङ भिजामा चेन्ज गर्दा पनि पेस गरिन्छ। मतलब तपाईँको पढाइको बेलाको पर्फर्मेन्सले सधैँ तपाईँको भविष्यमा भिजा सम्भावना असर गर्छ। कम एटेन्डेन्स वा कमजोर रिजल्ट भएमा राम्रो जब अफर नपाउन पनि सकिन्छ र भिजा प्रश्नमाथि नै प्रश्न उठ्न सक्छ। मेरो सानो सल्लाह, पढाइको समयमा आफ्नो एटेन्डेन्स एकदम राम्रो राख्नुहोस्। यो केवल अङ्कको लागि मात्र होइन, तपाईँको भविष्यको भिजाको लागि पनि मात्र हो। अर्को क्वेसन, कहिले आवेदन एप्लाई गर्ने, कहिले एप्लाई गर्ने त, यसको टाइमलाइन सिकौँ है त। लगभग लगभग ग्रेजुएसनभन्दा 6देखि 12 महिना अगाडि नै एप्लाई गर्न पाइन्छ। अझ कतिपय दाइगाकुहरू युनिभर्सिटीहरू पढेको मान्छेहरूले त इचिनेन हुँदा नै त्यो योन्नेन्से पछिको सोचियो पछिको नाइते उनीहरूले लिइरहेको हुन्छ। नाइते भनेको चाहिँ जब अफर हो है। त्यसपछि त्यही नाइते लिएर अनि त्यसपछि स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्नुपर्ने एउटा सिन्सा हुन्छ, यानि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। त्यो एप्लाई गरेपछि मात्र तपाईँको भिजा स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज हुने हो है। नयाँ जाइरो कार्ड आउँछ। लगभग लगभग यो चाहिँ 1देखि 3 महिनासम्म पनि लाग्न सक्छ। अब एक्ज्याक्टली यति महिनामै आउँछ भन्ने हुँदैन, जो प्रोसेस छिटो ढिलो हुनसक्छ। यो त भयो तपाईँसँग यदि राम्रो एटेन्डेन्स र राम्रो ग्रेड छ भने स्कुलले लगाइदिने कम्पनीहरू। अब कतिपय स्कुलहरूमा लगभग लगभग 500देखि 1000-1200जना स्टुडेन्ट हुन्छ। सबैले त जब अफर गर्न अब स्कुलले पनि सक्दैन। सो यसका लागि चाहिँ स्टुडेन्ट आफैले पनि कोसिस गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ विभिन्न तरिकाहरू छन्। म तपाईँहरूलाई केही तरिका भनिदिन्छु जुन म आफैले पनि युज गरेको थिएँ। माइनाबी, इन्डिड र गाइजेन जस्तो प्लेटफर्महरू चाहिँ एकदम धेरै फेमस छन्। जस्तो अब तपाईँले 2026मा गाकुसेमा हुनुहुन्छ र 2027मा जब अफर 2027को नाइते पाउन चाहनुहुन्छ भने तपाईँले गुगल स्टोरबाट 2027कै माइनाबी एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 2027देखि छिर्न योग्य कम्पनीहरू, यानि त्यति बेला चाहिँ उनीहरूले बोस्यु च्यु गरेको कम्पनीहरू चाहिँ दासु गर्ने भएको हुनाले तपाईँहरूले खोज्नलाई एकदम सजिलो हुन्छ। त्यसको लागि तपाईँको त्यसको होम पेजमा जानुपर्ने हुन्छ र होम पेजमा गएपछि चाहिँ तिनीहरू त्यहाँ के देखाउँछ भने कम्पनी कस्तो कम्पनी हो अनि मान्छेहरू कति छ, उनीहरूले एक वर्षमा रेभेन्यू कति जेनेरेट गर्यो।
होइन, कतिजना इम्प्लोइहरू छ, इभन गाइकोकुजिन यानि कि फरेनरहरू वर्करहरू छ कि छैन भनेर एउटा मस्त राम्रो होम पेज हुन्छ। त्यो होम पेज भिजिट गर्नु होला र त्यसमै मजाले लेखेको हुन्छ बेसिक स्यालेरी कति हो, जाङ्ग्योको पैसा आउँछ कि आउँदैन, अनि भिजा एप्लाई गर्ने बेला कम्पनीले आफै हेल्प गर्छ कि गर्दैन, बोनस छ कि छैन, यस्तो यस्तो बेसी बेसी कुराहरू तिनीहरूको होम पेजमै भएको हुनाले जस त्यसमा चाहिँ अब अभियसली गाह्रो हुनसक्छ। सियोस् गाह्रो नमानिकन जस जतिसक्दो बुझ्ने कोसिस वा गुगल ट्रान्सलेट गरेर त्यसलाई हेर्नु होला। अनि त्यसपछि एप्लाई गर्ने हुन्छ। अनि एप्लाई गरेपछि उताबाट एउटा सेचुमे खाइ उके गर्नुपर्ने हुन्छ। सेचुमे खाइ उके भनेपछि उनीहरूको एउटा तान्तोको मान्छेले अब कम्पनी, हाम्रो कम्पनी यस्तो यस्तो बारेमा भनेर अनि उनीहरूले एउटा सेचुमे खाइ अनलाइनबाट नै हुन्छ अथवा कतै कतै कुनै कुनै ठाउँमा चाहिँ जे होस् एउटा त्यसमा नि हुनसक्छ, जे होस् त्यहाँ गएर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि बुझेपछि त्यसपछि बल्ल आउँछ अर्को इन्टरफेस इन्टरभ्यू। अनि त्यसपछि त्यो बुझेपछि कतिपय कम्पनीहरूले सिधै इन्टरभ्यूमा लग्छ, कतिपय कम्पनीहरूले त्योभन्दा अगाडि एउटा सानो सर्वे टाइपको जस 5-6वटा क्वेसन, 4-5वटा क्वेसन किन हाम्रो कम्पनीमा छिर्न चाहनुहुन्छ, अनि त्यसपछि तपाईँको जब क्वालिफिकेसनहरू सोधेर एउटा सानो एउटा क्वेसन एन्सर टाइपको हुनसक्छ। र त्यसपछि पनि फिल्टर हुनसक्छ है। कुनै कुनै कम्पनीले त्यो गर्छ, कुनै कुनै कम्पनीले चाहिँ त्यो गर्दैन। इन्टरभ्यूमा पास भएपछि मात्र तपाईँले नाइते पाउने हो। त्यो नाइते भनेको जब अफर र त्यही नाइते लिएर र त्यही नाइते र स्टुडेन्ट भिजाबाट वर्किङ भिजामा चेन्ज गर्दाखेरि लेख्नुपर्ने भिजाको सिन्से हुन्छ। त्यो सिन्से लेखेर न्यु खानमा गएर यानि इमिग्रेसनमा गएर दासो गरेपछि मात्र तपाईँको स्टुडेन्ट भिजाबाट वर्किङ भिसामा चेन्ज हुने हो। अब रेज्युमे यानि कि रिरिक्सो कसरी बनाउने भन्ने कुरा होइन। जापानमा रेज्युमेलाई रिरिक्सो भनिन्छ। यसको एउटा फिक्स फर्मेट हुन्छ, लाइक तपाईँको photo, personal information, education history, work experience र सेल्फ इयर यानि जिकेपिआर सबै ठाउँमा तोकिएको हुन्छ र तपाईँले त्यो त्यो ठाउँमा भनी तोकिएको कुराहरू लेख्नुपर्ने हुन्छ। म आफै होटल इन्डस्ट्रीका लागि आफ्नो एउटा रिरिक्सो तयार गरेको थिएँ र त्यही फर्मेट प्रयोग गरेर म इन्टरभ्यू पास पनि भएको थिएँ। यो भिडियोको अन्त्यमा म मेरो आफ्नै रिरिक्सो टेम्प्लेट राखिदिन्छु होइन। जस तपाईँले होटेलमा सिउसोको गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदम इन्फर्मेसन र एकदम युजफुल हुनसक्छ। सो लास्टसम्म हेर्नु होला। कसरी बिहेभ गर्ने जापानिज इन्टरभ्यूमा केवल तपाईँको भाषा मात्रै हेरिँदैन, तपाईँको म्यानर, बडी ल्याङ्ग्वेज र कन्फिडेन्स कतिको छ भनेर पनि हेरिन्छ। जापानमा एउटा बो गर्ने तरिका हुन्छ, यानि तपाईँले टाउको झुकाएर अरूमाथि गर्नुपर्ने बो सम्मान। भित्र पस्दा हल्का टाउको बो गर्नुहोस्। हात राख्ने तरिका केटा र केटीको लागि अलि फरक हुन्छ। सामान्यतः केटीहरू दुवै हात अगाडि, दायाँ हात बायाँ हात माथि मिलाएर राख्छन्, जबकि केटाहरू हात दुवैतिर सिधा तल साइडमा राख्छन्। यो सामान्य एउटा जापानिज कल्चर हो। सो तपाईँले गरेको भने चाहिँ एकदम राम्रो हुन्छ। सो म चाहिँ के भन्छु भने तपाईँ यो गर्नुहोस् न, किनभने तपाईँले अब जापानमा आएर जापानमै वर्किङ गर्ने भएपछि जापानको वर्क कल्चर फलोअप त गर्नै पर्ने हुन्छ। र अर्को छ स्माइल र कन्फिडेन्स। सबै कुरामा मुस्कुराउँदै कन्फिडेन्स देखिनु भयो भने एकदम राम्रो हुन्छ। होला नर्भस हुनु नर्मलै हो। अर्को चाहिँ कहिले पनि झुट नबोल्नुहोस्। आफ्नो एक्सपिरियन्स र स्किल बढाइ चढाइ गरेर बोल्नुभयो भने त्यो झुट पक्रिन पनि सक्छ, किनभने इन्टरभ्यूहरूले सामान्यतः तपाईँहरूको एन्सरमाथि फलोअप गरेर अझ एक्स्ट्रा क्वेसन सोध्ने गर्छन्। यदि अब ल इक्जाम्पलको लागि मानौँ तपाईँले कम्पनीमा काम गर्दै हुनुहुन्छ, मसँग कम्पनीको एक्सपिरियन्स छ भनेर तपाईँले झुट बोल्नुभयो भने, यदि तपाईँसँग त्यो एक्सपिरियन्स छैन भने उनीहरूले कहिलेकाहीँ के सोधिन्छ भने निमोचु हास्सो सुरुतुकी देम्पिउनु खाकानाइ देखि पोइन्ट हो मिचो सेती कुदासाई भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँसँग एक्सपिरियन्स पनि छैन। भन्न खोजेको सामान पठाउँदा, पार्सल पठाउँदाखेरि चाहिँ त्यो जुन देम्प्यो हुन्छ नि पेपर लेख्नुपर्ने पेपरमा, त्यसमा चाहिँ जसरी पनि लेख्नुपर्ने तिनवटा कुराहरू के के छ भनेर सोध्यो भने यदि तपाईँले कम्पनीमातिर काम गर्नुभएको भने चाहिँ तपाईँले त फ्याटै एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँले कम्पनीतिर काम गर्नु भएको छैन भने तपाईँले त्यो एन्सर दिन गाह्रो हुन्छ। अनि गाह्रो भएपछि यदि उनीहरूले थाहा पायो भने ल यसले चाहिँ कम्पनीमा काम गरेको नरहेछ तर पनि यसले हामीलाई झुट बोल्यो भने तपाईँको एक इन्सो एकदम तपाईँको इन्सो जस एकदम नराम्रो देखिन्छ। त्यसपछि उनीहरूले तपाईँले म्याक्सिमम् चान्स हुन्छ तपाईँले फेलै गरिदिन्छ। नेपालीहरूले गरेको गल्तीहरू: कम एटेन्डेन्स राख्नु, गएको नै नजानु, त्यसपछि इमेलको पर्खाइमा धेरै बस्नु। एउटा मात्रै एप्लाई नगर्नुहोस्। तपाईँ पाँच छवटा, सात आठवटा, 10 वटा, जति सक्नुहुन्छ त्यति कम्पनीहरूमा एप्लाई गर्नुहोस्। जति सक्नुहुन्छ त्यति कम्पनीहरूमा इन्टरभ्यू दिनुहोस्, जसले गर्दा तपाईँहरूको एक्सपिरियन्स बढ्छ र नर्भस किन्च्यो हुने प्रोसेस बिस्तारै घट्दै जान्छ र तपाईँसँग आफैसँग पनि एउटा कन्फिडेन्स बिल्डअप हुने भएको हुनाले म चाहिँ के भन्छु भने तपाईँ जति सक्दो त्यति कम्पनीहरूमा इन्टरभ्यू दिनु। मैले पनि लगभग लगभग सातवटा कम्पनीमा इन्टरभ्यू दिएको थिएँ अनि म त्यो कम्पनीमा पास भइनँ, फेल भएँ। अनि मैले चाहिँ आठौँ कम्पनीमा आफैले नाम निकालेको। यति सानो प्रोसेसहरू थाहा नभएको कारणले गर्दाखेरि मान्छेहरूले हाकेनलाई 2 लाख 3 लाख रुपियाँ दिने, त्यही दिए पनि भिजा नआउने जस्तो प्रोसेसहरूले कयौँ नेपालीहरूको रुवाबास भएको पनि हामीले देखेको छौँ। सो त्यता हाकेनतिर नजाउँ। जस हाकेनतिर गयो भने धेरै बेफाइदाहरू पनि छ। म त्यसको बारेमा एउटा पछि डिटेल भिडियो पनि बनाउँ कि भनेर सोचेको छु। वर्किङ भिजाको बारेमा सानो इन्फर्मेसन भिडियो। अब के तपाईँलाई कस्तो लाग्छ हेर्नु होला, प्रतिक्रिया दिनु होला। यदि कोही वर्किङ गर्दै हुनुहुन्छ भने जस यो भिडियो तपाईँले सेयर गरिदिनु भयो भने उसलाई पनि अवश्य नै हेल्प हुनेछ। सो यही नै थियो आजको भिडियो। Thank you so much for watching. यो चाहिँ मेरो लिरिक्स हो। म लिरिक्स लास्टमा राखिदिनेछु। सो थ्याङ्क यू। फेरि भेटौँला। See you in the next video. Thank you guys.